हाई क्लास 8 स्टुडेन्ट्स, के छ के छ हुँदैछ जिन्दगानीमा? आज फेरि म एक्सर्साइज 10.1, 10.2, एक्सर्साइज 10.2 को क्वेसन्स नम्बर 1, 2, 3 मैले सोल्भ गरेर हालिसकेको छु है। आज चाहिँ क्वेसन्स नम्बर 4 हाम्रो सिम्प्लिफाई रहेको छ। अब हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मलाई अरू पनि यो भिडियोहरू बनाउने के हुन्छ भन्दाखेरि मोटिभेट हुन्छ। अब म सुरु गर्छु क्वेसन्स नम्बर 4 ए को है। Questions number 4A solution, questions number 4A solution. अब हजुरहरूले चाहिँ क्वेसन सार्नु होला, क्वेसन सारिसकेपछि सोलुसन, सोलुसन लेखेपछि सोल्भ गर्नु होला। अब म चाहिँ के गर्छु त, डाइरेक्ट सोल्भ गरिदिन्छु, हजुरहरूले क्वेसन सारेपछि सोल्भ गर्नु होला। अब यहाँ x square minus a square by ax plus a square into 2a by x minus a। यसलाई अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लेखौँ, x plus a x minus a। यसलाई पनि हामीले अब ए एक्स र ए स्क्वायर हाम्रो कमन के आउँछ त, ए र ए स्क्वायर हाम्रो ए कमन आयो, त्यसमा हाम्रो एक्स प्लस अब ए स्क्वायरमा ए कमन आयो भने हाम्रो कति बाँकी हुन्छ त ए, त्यस्तै इन्टु 2a र हाम्रो यो एक्स माइनस ए। अब हाम्रो कुन क्यान्सल हुन्छ त, x plus a x plus a, x minus a x minus a cancel भयो। अब त्यसपछि हाम्रो अब यहाँ त केही बाँकी भएन, केही बाँकी छैन। अब यहाँ ए र ए क्यान्सल है, लगभग यताको हाम्रो पुरै क्यान्सल नै भइसक्यो। यता हाम्रो के छ त अब 2 आन्सर है, 2 answer. X plus a x plus a cancel, x minus x minus a cancel, a र ए क्यान्सल है, ए र ए क्यान्सल, के बाँकी भयो त 2 answer. So question number B, question number B solution 2x plus 6 by x square minus 9 divide 3x square plus 9x by 2x square minus 6x। यसलाई पनि अब 2x र 6 मा हाम्रो कमन के आउँछ त 2। सो x plus 2 ले 6 लाई डिभाइड त 2 3 जा 6, त्यस्तै x square minus 9 भनेपछि हाम्रो x plus 3 x minus 3 हुन्छ। अब यसलाई डिभाइडको डिभाइड गरौँ एकचोटि है, एकचोटि डिभाइडको डिभाइड गरौँ। 3x square र 9x मा हाम्रो कमन कति आउँछ त 3x, र हाम्रो 3 को 3 कमन आइसक्यो, एक्स स्क्वायरमा एक्स कमन आयो भने एक्स प्लस 3 र 9 ले डिभाइड भने 3 एक्स कमन आइसकेको छ। त्यस्तै 2 र 6 मा हाम्रो कमन कति आउँछ 2, अनि एक्स स्क्वायर एक्समा हाम्रो कमन कति आउँछ त x। So x minus 2 3 जा 6, एक्स त यहाँ कमन आइसकेको छ। अब हामीले के गर्नुपर्छ, अब यसलाई 2x plus 3 by x plus 3 x minus 3। अब यो डिभाइडलाई चाहिँ हामीले के गर्नुपर्छ त मल्टिप्लाई गरेपछि के हुन्छ, मुनिको माथि माथिको मुनि लेखौँ 2x x minus 3 र यो 3x x plus 3। अब चाहिँ काटो, अब x minus 3 x minus 3 cancel, x plus 3 x plus 3 cancel है। त्यसपछि हाम्रो यो x x cancel, अब के बाँकी भयो त अब 2 र 2, 2 इन्टु 2 तल के छ त हाम्रो 3। सो अब यहाँ लेखिदिनु 2 2 जा 4 बाई 3। एकचोटि एन्सर म हेर्छु, 10.2 10.2 4 by x plus 3, 4 by 3 x plus 3। ए यो हाम्रो त कटेको छैन नि, यो त कटेको छैन है।
X plus 3, x plus 3 answer. त्यस्तै question number C, question number C solution, question number C solution हाम्रो रहेको छ। के रहेको छ त भन्दाखेरि a square minus b square by a square b plus ab square divide a square b minus ab square by a square b square। अब यसलाई चाहिँ a square minus b square भनेपछि a plus b a minus b, त्यस्तै अब a square b ab square हाम्रो कमन के आउँछ त ab है, ab common आउँछ। ए स्क्वायर एमा ए कमन, बी र बी स्क्वायर हाम्रो के आउँछ त बी कमन। अब हाम्रो कमन आइसकेपछि के हुन्छ त ए स्क्वायरमा ए आयो ए बाँकी, बी र बी कमन आइसक्यो। त्यस्तै एमा ए कमन आइसक्यो, बी स्क्वायरमा बी आएको छ भने बी। अब डिभाइड, फेरि a square b ab square हाम्रो कमन के आउँछ त एबी। त्यस्तै अब ए स्क्वायरमा ए कमन आयो ए बाँकी हुन्छ, बी बी आइसक्यो कमन। त्यस्तै a square b a b square हाम्रो के हुन्छ त ए कमन आइसक्यो, बी स्क्वायरमा बी छ भने बी बाँकी भयो। त्यस्तै अब ए स्क्वायर बी स्क्वायर, अब यहाँ के गरौँ भन्दाखेरि a plus b a minus b, त्यस्तै एबी ए प्लस बी। अब यो डिभाइडलाई के गरौँ त मल्टिप्लाई, मल्टिप्लाई गरेपछि के हुन्छ त मुनिको माथि ए स्क्वायर बी स्क्वायर र माथिको मुनि एबी ए माइनस बी। अब हामीले के गर्नुपर्ने हुन्छ त अब काट्ने है, जुन कट्छ काट्ने। ल a minus b a minus b cancel, त्यस्तै a plus b a plus b cancel। अब हेर त ल यहाँ एबी छ है, यहाँ एबी भनेको एउटा ए एउटा बी। अब यहाँ ए स्क्वायर भनेपछि दुईवटा ए, बी स्क्वायर भनेपछि दुईवटा बी। अब एउटा एउटा कट्यो है, एउटा एउटा कट्यो भने अब के बाँकी भयो त यहाँ ए बी, दुईवटा एमा एउटा कट्यो ए बाँकी भयो, दुईवटा बीमा एउटा बी कट्यो बी बाँकी भयो। अब त्यस्तै यो एबी र एबी पनि कट्यो, कति आन्सर भयो त हाम्रो 1 है। आन्सर चेक गर्छु फेरि म, आन्सर चेक गरेर राख्नु है, आन्सर चेक एउटा बनाउनुहोस्, आन्सर चेक गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ झुकिएर काटिन बिर्सिन्छ है, झुकिएर काट्न बिर्सिन्छ, लाग्छ कि गल्ती भयो तर छुटेको हुन्छ है। ल अब questions number D, questions number D म यहाँ अट्छ है, क्वेसन्स नम्बर डी म यहाँ गर्छु। Questions number D solution, questions number D solution, questions number D हेर्नु, x square x square minus xy by x square plus xy divide x square x minus y, त्यस्तै x cube plus x square y। अब x square minus x y हाम्रो कमन के आउँछ त एक्स, त्यस्तै के बाँकी भन्छ त एक्स माइनस why है। त्यस्तै हाम्रो एक्स स्क्वायर प्लस एक्स वाइमा के कमन आउँछ त एक्स एक्स मिलेको छ, एक्स कमन आयो। अब एक्स स्क्वायरमा एक्स कमन आइसकेको छ, के बाँकी भयो एक्स। अब एक्स वाइमा त एक्स कमन आएको छ है, के बाँकी भयो y, divide x square x minus y as it is same to same छाडौँ। त्यस्तै एक्स क्युब र एक्स स्क्वायरमा कमन के आउँछ त एक्स स्क्वायर। अब हेरौँ एक्स स्क्वायर र एक्स क्युब र एक्स स्क्वायरमा कमन के आयो त एक्स स्क्वायर आयो। अब एक्स क्युबमा एक्स स्क्वायर आइसकेपछि के बाँकी हुन्छ एक्स प्लस एक्स स्क्वायर त कमन आएको छ वाइ। अब चाहिँ के गरौँ x x minus y by x x plus y। अब यो डिभाइडको साइनलाई हामीले के गरौँ त मल्टिप्लाई, मल्टिप्लाई गरेपछि मुनिको माथि लेखौँ X square x plus y, त्यस्तै यो x square x minus y। अब काटौँ, x minus y x minus y cancel है, x plus y x plus y cancel, x square x square cancel, x x cancel। कति भयो त आन्सर हाम्रो? 1। सबै कट्यो नि त, सबै कटेपछि 1। ल अब हाम्रो क्वेसन्स नम्बर ई, अब questions number E, questions number E solution. Questions number ईमा के रहेको छ? 4a square minus 9b square by x square minus y square into x square y plus x y square by 4a plus 4a plus not plus minus 6b। अब हजुरहरूले क्वेसन सार्नु है, क्वेसन सारेपछि सोलुसन पछि यहाँदेखि गर्नु, म क्वेसन सारेको छैन। अब यहाँ हामीले 4a square अनि 9b स्क्वायरको हाम्रो के हुन्छ त 2a को स्क्वायर अनि 3b को square by x plus y x minus y into common के आउँछ यसमा x square y x minus y x y, एक्समा x आयो एक्स वाइ वाइ त कमन आइसकेको छ, प्लस एक्स कमन आइसकेको छ, वाइ स्क्वायर वाइ आयो भने वाइ। त्यस्तै 4 र 6मा है, 4 र 6मा हाम्रो कमन कति आउँछ त 2, 4 र 6मा हाम्रो कमन कति आउँछ त 2, 2 कमन आइसकेपछि 2ले 4ले डिभाइड गर्दा 2 2 जा 4, ए को ए माइनस 2 3 जा 6, 2ले 6लाई है, 2ले 6लाई डिभाइड गर्नु कति हुन्छ 3, अनि बी को बी। अब यो 2a square minus b square formula के हुन्छ 2a plus 3b, त्यस्तै 2a minus 3b by x plus y x minus y into x y x plus y x plus y 2 2a minus 3b। अब काटौँ, x plus y x plus y cancel, त्यस्तै 2a minus 3b 2a minus 3b cancel है। अब के बाँकी भयो त? अब यहाँ xy into 2a plus 3b xy 2a plus 3b, मुनि के छ बाँकी त? यो कटियो यो कटियो, 2 x minus y। एकचोटिमा आन्सर चेक गर्छु। ल गुड, आन्सर हाम्रो करेक्ट छ। अब हाम्रो question number F solution, question number F solution, question number F हाम्रो के रहेको छ त 25 x square minus 16 y square by x square minus 4 into x minus 2 5x minus 4y, 5x minus 4y। अब यसलाई म के गर्छु 25लाई 5 x को x 5 x को स्क्वायर माइनस 16 भनेपछि 4 अनि y को 4y को स्क्वायर, त्यस्तै x x minus 4 भनेपछि x को स्क्वायर अनि यो 2 को स्क्वायर गर्छु into x minus 2 5x minus 4y। अब यसलाई म के गर्छु a square minus b स्क्वायरको फर्मुला लेख्छु 5x plus 4y त्यस्तै 5x minus 4y त्यस्तै x plus 2 x minus 2 X square minus 2 a square भनेपछि x plus 2 x minus 2 into x minus 2 5x minus 4y। अब यसलाई म काटौँ। अब काट्ने काम गरौँ। X minus 2 x minus 2 cancel, 5x minus 4y 5x minus 4y cancel। अब के बाँकी भयो त answer? 5x plus 4y by x plus 2 answer. अब हाम्रो questions number G, questions number G हेरौँ। Questions number G solution, questions number G हाम्रो रहेको छ 4x square minus 81 y square by 1 minus 4a square into a minus 2a square 2x minus 9y। हाम्रो यहाँ अब यसलाई 4 भनेपछि कतिको स्क्वायर त 2 को स्क्वायर अनि x को होल स्क्वायर, 81 चाहिँ कतिको स्क्वायर 9 र यो y दुइटैको होल स्क्वायर। त्यसपछि 1 पछि हाम्रो कति त 1 हुन्छ है, 2a को स्क्वायर, 1 को स्क्वायर 2a को स्क्वायर इन्टु ए र हाम्रो 2a स्क्वायरमा है, ए र हाम्रो 2a स्क्वायरमा कमन कति आउँछ त ए। अब ए माइनस, अब ए स्क्वायरमा ए कमन आइसक्यो 2, त्यस्तै हाम्रो 2x minus 9y। अब यसमा त कमन आउँदैन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा पनि हुँदैन, त्यही भएर यसलाई हामी त्यतिकै लेखौँ। अब हाम्रो a square minus b square भनेपछि 2x plus 9y, त्यस्तै 2x minus 9y by 1 plus 2a A sorry है, हाम्रो ए स्क्वायरमा ए कमन आयो भने 1 अनि 2a हुन्छ है, 2a। त्यस्तै 1 माइनस 2a, त्यस्तै हाम्रो a 1 minus 2a by 2x minus 9y। अब काटौँ, 1 minus 2a 1 minus 2a cancel, 2x minus 9y 2x minus 9y। अब हाम्रो के बाँकी भयो त answer? 2x plus 9y by 1 plus 2a। This is our answer है। Questions number H, questions number H हेरौँ। क्वेसन्स नम्बर एच हाम्रो रहेको छ a square plus 5a plus 6 by a square minus 1 divide a square minus 9 by a square minus 2a minus 3। यसो गरौँ, यो चाहिँ यहाँ अट्दैन है, यहाँ पुग्दैन, यसलाई म यहाँ गर्छु। Question number H solution, question number H solution, a square plus 5a plus 6 by a square minus 1 divide a square minus 9 by a square minus 2a minus 3। अब हेर्नु है, यो चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट इन्टु लास्ट, यानि कि हामीले यसलाई चाहिँ 6 मल्टिप्लाई गर्दाखेरि हाम्रो 6 हुनु पर्यो र जोडेर चाहिँ हाम्रो कति हुनु पर्यो त 5। हामीले त्यस्तो दुईवटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्दाखेरि 6 र जोडेर 5। हाम्रो यहाँ चाहिँ गरौँ a square plus a 2 plus 3 plus 6, 2 र 3 जोड्नु भने 5, 2 3 जा 6, 2 र 3लाई मल्टिप्लाई भने 6 हुन्छ। त्यस्तै ए स्क्वायर माइनस 1 भनेको कति हुन्छ? A plus 1 a minus 1 divide ए स्क्वायर माइनस 9 भनेपछि के त? ए स्क्वायर माइनस 9 कतिको स्क्वायर त? 3 को स्क्वायर। त्यस्तै यहाँ पनि त्यस्तै है, मल्टिप्लाई गरेर 3 र जोडेर चाहिँ कति आउनु पर्यो त? 2 2। अब हामीले यहाँ चाहिँ के गरौँ त भन्दाखेरि a square minus a 3 1 जा 3 है, 3 1 जा 3 के अरे 2 3 1 जा 3 र 3बाट 1 घट्यो भने कति हुन्छ त? 2 माइनस 3। अब हामीले यहाँ गरौँ a square plus 2 into a 2a plus 3a plus 6, त्यस्तै यो a plus 1 a minus 1 divide a square minus b square, a को स्क्वायर माइनस 3 को स्क्वायर भनेपछि a plus 3 a minus 3, त्यस्तै a square minus 3 into a 3a minus minus plus 1 into a a minus 3। अब हाम्रो कमन ल्याऊ ए स्क्वायर एमा ए स्क्वायर 2 हाम्रो कमन कति आउँछ त? ए। अब त्यसपछि बाँकी के हुन्छ त? ए प्लस 2। त्यस्तै हाम्रो 3 र 6मा कमन कति आउँछ त? 3। सो ए प्लस 3 र 6ले डिभाइड कति हुन्छ त? 3 2 जा 6। त्यस्तै a plus 1 a minus 1 divide a plus 3 a minus 3। त्यस्तै यसमा पनि कमन त ल ए र 3 एमा है, ए स्क्वायर र 3मा कमन के आउँछ त? A. So a minus 3 plus a minus 3मा केही कमन आएन भने 1, सो ए माइनस 3। अब हाम्रो ए प्लस 2 ए प्लस 2मा ए प्लस 2 एउटा कमन आउँछ, त्यसपछि के हुन्छ त? A plus 3 a plus 3 a plus 2 a plus 2 a plus 2 लेख्नु, त्यसपछि बाँकी के हुन्छ त? ए प्लस 3। त्यस्तै a plus 1 a minus 1 divider, त्यस्तै a plus 3 a minus 3। त्यसपछि हाम्रो के बाँकी हुन्छ त? अब a minus 3 a minus 3 एउटा ए माइनस 3, त्यस्तै हाम्रो ए प्लस 1 है। अब के गर्नु, म यहाँ गरिदिन्छु है। अब यहाँ ल a plus 2 a plus 2 by a plus 2 a plus 3 by a plus 1 a minus 1 multiply है। अब यो डिभाइडलाई के गर्नु त? मल्टिप्लाई गरेपछि मुनिको माथि a minus 3 a plus 1, त्यस्तै a plus 3 a plus 1 a plus 1। अब काटौँ, जुन कट्छ a plus 1 a plus 1 cancel, a plus 3 a plus 3 cancel है। के बाँकी भयो त अब? यता हाम्रो a plus 2 a minus 3 र यसमा यो यचको होइन, a plus 2 a minus 1 कहाँ मिस्टेक भयो? यो हाम्रो ए माइनस 3 है, a plus 3 a minus 3 a plus 3 a minus 3 है। अब हाम्रो के कट्छ त? हाम्रो ए माइनस 3 र हाम्रो ए माइनस 3 कट्यो र यताको a plus 1 a plus 1 कट्यो। अब के बाँकी भयो त हाम्रो आन्सर? ए प्लस 2 र यता ए माइनस 1 आन्सर।
अब questions number I. Questions number I solution x square plus 5x plus 6 by a square plus 3a minus 4 divide x square minus 9 तल हाम्रो a square minus 16। अब यसलाई के गर्नु त भन्दाखेरि त्यस्तै यसलाई मल्टिप्लाई गरेर 6 र जोडेर 5 x square plus x 2 plus 3 plus 6 by a square plus त्यस्तै मल्टिप्लाई गरेर 4 र जोडेर 3 अथवा घटाएर 3, सो a 4 minus 1 plus 4। अथवा 3 1 जा 3 है, 4 1 जा 4, कति छ हाम्रो क्वेसन 4 3a minus 4 है। अब हाम्रो यसलाई यहाँ माइनस 4 छ है, यो माइनस 4 माइनस 4। अब यो डिभाइड छ भने मल्टिप्लाई गरिदिउँ, यहीँ चेन्ज गरिदिउँ ल, a square minus 16 by x square minus 9। अब हामीले के गरौँ, x square plus 2 into x 2x plus 3 into x 3x plus 6 by a square plus 4 into a 4a minus 1 into a minus 4 into यो a square minus 16 चाहिँ कतिको स्क्वायर त 4 को स्क्वायर, त्यस्तै यो x square minus 9 कतिको त 3 को स्क्वायर। अब हामीले यसमा कमन ल्याउँ त कति हुन्छ, कमन x है, कमन कति आउँछ त x, so x plus 2, त्यस्तै 3 र 6 मा कमन कति आउँछ 3, 3 र 6 मा common 3, so x plus 3 2 जा 6। त्यस्तै a square र 4a मा है, a square र 4a मा कमन के आउँछ त a। अब a स्क्वायरमा a आइसक्यो भने a plus 4a मा a common आयो भने 4 माइनस यसमा केही कमन आएन भने 1, त्यस्तै a minus minus plus 1 4 जा 4 मल्टिप्लाई यसलाई हामीले a plus 4 a square minus b square a plus 4 a minus 4, त्यस्तै यसलाई चाहिँ x plus 3 x minus 3। अब हामीले यसलाई x plus 2 x plus 2 बाट x plus 2 त्यस्तै x plus 3 त्यस्तै x a plus 4 a plus 4 a plus 4 र अर्को हाम्रो a minus 1 into a plus 4 a minus 4 by x plus 3 x minus 3। अब कुन कट्छ त, काटौँ काटौँ, x plus 3 x plus 3 cancel है, त्यस्तै a plus 4 a plus 4 cancel, के बाँकी भयो त अब हाम्रो x plus 2 by a minus 1 into a minus 4 by x minus 3 है। X plus 2 a minus 4 x a plus यहाँ x minus 3 a minus 1। ल अब यो त कट्दैन, कटेन भने हामी यतिकै छोडिदिउँ, x plus 2 a minus 4 a minus 1 x minus 3 answer. Now questions number J. Questions number J solution. Questions number J solution.
क्वेसन्स नम्बर चाहिँ हाम्रो रहेको छ 16 x square y square minus z4 by a square minus 4 into a minus 2 को square by 4xy plus z square divide a square minus 4 by a plus 2 को स्क्वायर। अब यसलाई 16 x square y square र z4, अब यसलाई 4xy को होल स्क्वायर माइनस z स्क्वायरको स्क्वायर, त्यस्तै यो ए स्क्वायर माइनस 4 को हामीले a plus 2 a minus 2 लेखौँ, त्यस्तै a minus 2 यो स्क्वायर छ, ए माइनस 2 को स्क्वायर छ भने a minus 2 a minus 2, त्यस्तै यसलाई 4xy plus z स्क्वायरको z square लेखौँ, यो डिभाइड छ मल्टिप्लाई, यो माथि ए प्लस 2 को स्क्वायर र हाम्रो ए स्क्वायर माइनस 4। अब हाम्रो यसमा के हुन्छ त 4xy plus z square, त्यस्तै 4xy minus z square, त्यस्तै हाम्रो a plus 2 a minus 2 into र यसमा हाम्रो a minus 2 a minus 2 हाम्रो 4xy plus z square into यो ए प्लस 2 को स्क्वायर छ भने a plus 2 2 times लेखौँ, ए प्लस 2 स्क्वायर छ भने दुईचोटि लेखौँ, त्यस्तै a square minus 4, a square minus 4 हामीले के त ए प्लस 2 अर्को हाम्रो ए माइनस 2 लेखौँ है, a square minus b square रूपमा काट त कुन कुन कट्छ, ल a minus 2 a minus 2 cancel, त्यस्तै यताको a minus 2 a minus 2 cancel, त्यस्तै a plus 2 a plus 2 cancel, त्यस्तै यो 4xy z square 4x z square है। अब हाम्रो यो a plus 2 a plus 2 cancel है। अब के बाँकी भयो त जिन्दगानीमा, एकछिन है, a plus 2 a plus 2 cancel, a plus 2 a plus 2 cancel, त्यस्तै a minus 2 a minus 2 cancel, a minus 2 a minus 2 cancel। अलिकति ध्यान दिउँ है। ल यो हाम्रो a plus 2 a minus 2, हाम्रो यताको ए प्लस 2 क्यान्सल, त्यस्तै फेरि a plus 2 a plus 2 cancel, त्यस्तै a minus 2 a minus 2 cancel cut भयो, त्यस्तै अब a minus 2 a minus 2 cancel है। एकचोटि एन्सर हेर्नु पर्यो है कति छ, 10.24 एक्स ठिक छ। ल अब हाम्रो यही एन्सर भयो 4xy minus z square. के भन्दाखेरि यो सबै कटिसक्यो, कटिसक्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, यति मात्र एन्सर। क्वेसन्स नम्बर हाम्रो के सोलुसन, क्वेसन्स नम्बर के हाम्रो रहेको छ x square minus 4y square by 2x square minus 5xy plus 2y square into x square minus xy by x plus y divide y square minus xy by 2x minus y। अब यसलाई हामीले यसलाई म के गर्छु भन्दाखेरि अब एक्स स्क्वायर माइनस यो 2y को होल स्क्वायर, अनि यो फर्स्ट इन्टु लास्ट 2 2 जा 4, मल्टिप्लाई गरेर 4 हुनु पर्यो र त्यही दुईवटा नम्बर जोडेर कति हुनु पर्यो त 5, त 4 plus 1। 2x square minus xy 4 plus 1 plus 2y square into x square minus xy by x plus y divide y square minus xy by 2x minus y। अब यसलाई के गर्नु त x plus 2y x minus 2y र यसलाई 2x square minus x into 4y xy into 4 4xy plus minus minus xy into 1 xy plus 2y square into, अब यसमा कमन के आउँछ हाम्रो x, x common आयो भने x minus x common आइसकेको छ y, त्यस्तै यसमा हाम्रो x plus y, अब यो डिभाइड छ यसलाई मल्टिप्लाई गर्दौँ, मल्टिप्लाई माथि लेखौँ 2x minus 2x minus y है, 2x minus y यो स्क्वायर छैन, 2x minus y by y square minus xy। त्यस्तै अब x plus 2y x minus 2y by, अब यसमा हाम्रो कमन 2 र 4 मा कमन कति आउँछ 2 x square, x मा कमन हाम्रो x x है, त्यसपछि 2 र 4 मा कमन 2 आयो, x स्क्वायरमा x आयो भने कति बाँकी हुन्छ त हाम्रो x minus 2 2 जा 4 2y। त्यस्तै यो यसमा हाम्रो अब y मा y common आउँछ है, त्यस्तै हाम्रो x minus plus minus y मा यो y स्क्वायरमा y common आएको छ त कति बाँकी हुन्छ y into x x minus y by x plus y into र यसमा हाम्रो 2x minus y, यसले अब के गरौँ अगाडि लेखिदिन्छु है, minus xy plus y square. अब चाहिँ x plus 2y x minus 2y by x minus 2y x, यो हाम्रो 2y x minus 2y x minus 2 हाम्रो x minus 2y लेखौँ, त्यस्तै हाम्रो 2x minus y 2x minus y into त्यस्तै हाम्रो x x minus y x plus y into 2x minus y, र यसमा हाम्रो कमन कति आउँछ त y minus y common आउँछ, माइनस y common आयो भने के बाँकी भयो त अब हाम्रो है, माइनस y common आयो भने के हुन्छ त अब यो x के भन्दाखेरि माइनस माइनस प्लस हुन्छ x, त्यसपछि minus plus minus y x minus y। अब क्याटो कुन गर्छ 2x minus y 2x minus y x minus y x minus y है, अर्को हाम्रो x minus 2y x minus 2y के बाँकी भयो त हाम्रो x plus 2y, यहाँ मुनि यसमा केही बाँकी छैन, केही बाँकी छैन मुनि 1 into x by x plus y into अब यसको माथि केही छैन भने 1 अनि यो माइनस y। अब केही गर्नु छैन, मल्टिप्लाई गर्दो अब है, x multiply x plus 2y, त्यस्तै अब तलको चाहिँ minus y x plus y।
This is our answer. हाम्रो यो आन्सर भयो है। अब क्वेसन नम्बर यल, क्वेसन नम्बर यल चाहिँ यहाँ छ। क्वेसन नम्बर यल, क्वेसन नम्बर यल हाम्रो a square minus a minus 20 by a square minus 25, त्यस्तै into a square minus a minus 2 by a square minus 2a minus 8 divider a plus 1 a square plus 5। अब म यसलाई चाहिँ सोल्भ गर्छु। यसलाई पनि त्यस्तै सोल्युसन पछि अब यसलाई पनि मल्टिप्लाई गरेर कति त 20 र हाम्रो घटेर चाहिँ कति हुनु पर्यो त 1। So a square minus a 5 minus 4, 5 4 जा 20, 5बाट 4 घट्छ 1, minus 20 by a square minus 25 कतिको त 5 को स्क्वायर इन्टु ए स्क्वायर। अब यहाँ पनि मल्टिप्लाई गरेर 2 र घटेर कति हुनु पर्यो 1। So minus a 2 minus 1 minus 2। त्यस्तै यो पनि मल्टिप्लाई गरेर 8 र घटेर कति हुनु पर्यो त 2। ए स्क्वायर माइनस ए कति हुन्छ त 4 2 जा 8, 4 माइनस 2 माइनस 8। अब यो डिभाइडलाई म मल्टिप्लाई लेख्छु, मल्टिप्लाई लेखेपछि माथि जान्छ ए स्क्वायर प्लस 5a र यो ए प्लस 1। त्यसपछि अब यसलाई म मल्टिप्लाई गर्छु, 5 into a 5a minus minus plus 4 into a 4a minus 20। त्यस्तै अब यो a plus 5 a minus 5 into अब यसलाई पनि मल्टिप्लाई गर्छु म, a square 2 into a 2a, 2 into a 2a minus minus plus 1 into a a minus 2 र यो ए स्क्वायरमा यसलाई पनि multiply 4 into a 4a minus minus plus 2 into a 2a minus 8 minus 8। अब यसमा कमन के आउँछ त ए कमन आयो भने के बाँकी भयो ए प्लस 5 र हाम्रो तलको ए प्लस 1। फेरि अब यसलाई म के त कमन लिन्छु। अब ए स्क्वायर एमा कमन के आउँछ त ए, अनि के बाँकी भयो त ए माइनस ए कमन आइसकेको छ 5 प्लस 4 र 20मा कमन कति आउँछ 4, 4 कमन आयो भने के बाँकी भयो यसमा ए, अनि 5 4 जा 20, 4 5 जा 25, 5 यो 5 छ है, यो 5। त्यस्तै यो a plus 5 a minus 5 र यसमा कमन के आउँछ त ए कमन आयो भने के हुन्छ त ए माइनस 2। त्यस्तै यसमा प्लस यसमा केही कमन कति भयो 1 ए माइनस 2 र यसमा कमन के आउँछ त a minus 4 plus 2 र 8मा कमन के आउँछ 2 ए माइनस 2 4 जा 8, 2 ले 8लाई डिभाइड गर्दा कति हुन्छ 4 into a a plus 5 a plus 1। फेरि अब हामीले अब a minus 5 a minus 5 एउटा ए माइनस 5 त्यस्तै ए प्लस 4, यसमा पनि a plus 5 a minus 5 into a minus 2 a minus 2मा A minus 2 अर्को हाम्रो ए प्लस 1 र यसमा ए माइनस 4 ए माइनस 4मा एउटा ए माइनस 4 अर्को हाम्रो ए प्लस 2 इन्टु यसमा अब के छ त a plus 5 र यसमा a plus 1। अब साथीहरू काटो, अब a plus 5, a plus 5, a minus 4 छ छैन है, a plus 1, a plus 1 cancel। अर्को कुन कट्छ? अब कुन कट्छ? A minus 5, a minus 5 है। अब के गर्छ त? अब त लेखौँ, यसमा के बाँकी भयो? A plus 4, यसको केही छैन मुनि 1 इन्टु यसमा हाम्रो a minus 2 by a minus 4 a plus 2 र यसमा हाम्रो इन्टु ए, केही छैन भने भयो। ल अब हामी लास्टमा मल्टिप्लाई गर्दौँ। अब a plus 4 into a minus 2 into a, त्यस्तै अब a minus 4 a plus 2 कटेन आन्सर है। यो ए तपाईँ अगाडि लेख्नुहोस् चाहे पछाडि लेख्नुहोस्, not mind है, not any difference. Now question number M, solution question number M है। यहाँ हेर्नु, क्वेसन नम्बर एम रहेको छ a square minus 8a minus 9 है। यहाँ हेर्नु, a square minus 8a minus 9, म यहाँ सार्छु। A square minus 8a minus 9 by a square minus 17a plus 72 into a square minus 25 by a square minus 1 divide a square plus 4a minus 5 अर्को a square minus 9a plus 8। अब यसलाई पनि म सोल्भ गर्छु। यसलाई पनि मल्टिप्लाई गरेर है, 9 हो, मल्टिप्लाई गरेर 9 हुनु पर्यो र घटेर कति हुनु पर्यो त? 8। ए स्क्वायर माइनस ए कति हुन्छ त? 9 1 जा 9, 9 1 जा 9, 9बाट 1 घट्छ 8 माइनस 9। यहाँ पनि त्यस्तै ए स्क्वायर माइनस मल्टिप्लाई गरेर कति त? 72 र जोडेर कति त? 17, 9 8 जा है, 9 प्लस 8, 9 8 जा 72, 9 plus 8 17 plus 72 into a square, अनि यो 5 को स्क्वायर, ए स्क्वायर, यो 1 को स्क्वायर है। अब यो डिभाइडलाई मल्टिप्लाई है, मल्टिप्लाई गर्दै यसलाई मैले माथि लेख्छु ए स्क्वायर। अब हेरौँ यो कति त? मल्टिप्लाई गरेर 8 र जोडेर कति त? 9, त ए 8 प्लस 1 प्लस 8। त्यस्तै यसलाई पनि ए स्क्वायर मल्टिप्लाई गरेर 5 र जोडेर कति त? 4, घटाएर 4। यसलाई पनि त्यस्तै लेखौँ, a 5 minus 1 minus 5, a square minus multiply गरेर 9 into a 9a minus minus plus 1 into a a minus 9 by, त्यस्तै यसलाई पनि अब a square minus 9 into a 9a minus plus minus 8 into a 8a plus 72 into यहाँ a plus 5 a minus 5, a square minus b स्क्वायरको formula put गर्नु, यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पुट गर्नु, a plus 1 a minus 1 into यसलाई पनि अब मल्टिप्लाई गरौँ, 8 into a 8a minus plus minus 1 into a a plus 8, त्यस्तै यो a square plus 5 into a 5a minus plus minus 1 into a a minus 5। अब कमन लिउँ है साथीहरू, कमन लिउँ त ए स्क्वायर एमा कमन के आउँछ? ए। अब ए स्क्वायरमा ए कमन आएको छ, के बाँकी हुन्छ त? ए माइनस 9, त्यस्तै अब ए र नाइनमा है, ए र नाइनमा केही कमन आएन भने 1, a minus 9, same to same। त्यस्तै यसमा अब कमन के आउँछ त? ए अनि ए माइनस 9 प्लस 8 र 72मा कमन कति आउँछ त? यहाँ माइनस छ है, minus minus 8 a minus minus plus minus है, minus plus minus minus plus minus 8 9 जा 72 into a plus 5 a minus 5। त्यस्तै अब a plus 1 a minus 1, a plus 1 a minus 1 into र यसमा र यसमा कमन त के आउँछ? Common a a minus 8 minus यसमा केही कमन आएन भने 1 अनि ए प्लस माइनस माइनस 8। त्यस्तै यसमा अब ए कमन आउँछ, ए प्लस 5, यसमा केही कमन आएन भने minus 1 a minus minus plus 5। अब ए माइनस 9 ए माइनस एउटा ए माइनस 9, अर्को हाम्रो a plus 9 a plus 1। यहाँ पनि ए माइनस 9 ए माइनस नाइनमा ए माइनस 9, त्यस्तै हाम्रो a minus 8 into a plus 5 a plus 5, अर्को हाम्रो ए माइनस 5 र यसमा a plus 1 a minus 1 into अब a minus 8 a minus एटमा एउटा ए माइनस 8, अर्को हाम्रो के त ए माइनस 1, यसमा पनि ए प्लस फाइभमा एउटा ए प्लस 5, अर्को हाम्रो ए माइनस 1। अब के गर्नु है, काटो। अब कुन कट्छ? A minus 8 a minus 8 cancel, a minus 1 a minus 1 cancel, a plus 1 a plus 1 cancel, a plus 5 a plus 5 cancel, a minus 9 a minus 9 cancel। के बाँकी भयो त अब? ए माइनस 5, माथि हेर्नु त के बाँकी छ? A minus 5 a minus 5, तल यो पनि कट्यो, यो पनि कट्यो, कट्यो कट्यो कट्यो, a minus 1। This is our answer। ल साथीहरू है, विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले भिडियो हेरिराख्नु भएको छ भने प्लिज सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है। च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, यसो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र साथीहरूलाई पनि यो भिडियोबाट हैन केही कुराहरू सिक्नुपर्छ भने साथीभाइहरूलाई पनि भनिदिनुपर्छ है। मेरो च्यानलको हैन नाम चाहिँ सेयर गरिदिनु होला साथीभाइहरूसँग, ताकि उनीहरूलाई पनि सिकोस् है। I heartily request you. Okay, thanks for today। अरू एक्सर्साइजको पनि म सबैको सोल्भ गर्छु है। तपाईँहरू च्यानल सब्सक्राइब गर्नु, म सबै एक्सर्साइजहरू सोल्भ गरेर राखिदिन्छु।